नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ। लगभग 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा प्राध्यापन गर्नुभएका कृष्ण पोखरेल नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनु भएको छ र एउटा राजनीति शास्त्रीको नजरमा अहिलेको नेपालको राजनीति विकास भएको समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम, यो तमाम मुद्दालाई म जोडेर विश्लेषणात्मक ढङ्गको उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भ कसरी गर्छु भने नेपालमा बुद्धिजीवी अर्थात् बुद्धिले जीविकोपार्जन गर्ने मानिसहरू काहीँ न काहीँ पार्टीको फेर समातेर बस्छन् र तिनीहरूले निष्पक्ष निर्भयपूर्वक बोल्दैनन् भन्ने आम त्यस्तो धारणा छ। प्रोफेसर पोखरेललाई पनि काहीँ न काहीँ मानिसहरूको दृष्टिकोणमा वाम समीप रहेर विचार व्यक्त गर्ने, लेख्ने, बोल्ने मानिसको रूपमा चिनाउने गर्छन् मानिस। तर मैले आज प्रोफेसर पोखरेल कमसेकम इन्डिपेन्डेन्टली दुधको दुध पानीको पानी भन्छ नि, जे देखिएको छ एउटा राजनीति शास्त्री, एउटा समाजको प्रबुद्ध नागरिक जसले मुलुकका बारेमा बोलिदिनुपर्छ, जे देखिएको छ जस्ताको तस्तै बोलिदिनुहुन्छ भने मैले त्यस्तो अपेक्षा गर्छु। मैले प्रारम्भमा यति बताएँ। अब म यहाँसँग साक्षात्कारमा केन्द्रित रहेँ है। नेपालका नेताहरू यसो हेर्दाखेरि धर्नसो खुस्किएर त्यो आल बसेको भैँसी हुन्छ नि, त्यो यसो देखिँदा टाउको देखिन्छ तर त्यो उठ्छ भन्ने भ्रम हुन्छ के। नेतृत्व पङ्क्ति सालाखाला हाम्रो जो नेतृत्व देखिएको छ लामो समयदेखि त्यस्तै त्यस्तै प्रकृतिको देखिराखिया छ। जनतालाई भनियो सङ्घीयता आयो, गणतन्त्रमा मुलुक प्रवेश गर्यो, धर्मनिरपेक्ष भयो र सबभन्दा ठुलो संविधान जारी भयो, तर नतिजा प्राप्त भएन। सम्पूर्ण स्वतन्त्रता हामीलाई प्राप्त भयो तर जनताको कन्तबिजोग हविगत डे टु डे बढोत्तरीमा छ। अहिले पनि हिजोका दिनमा नारायणहिटी राणा पञ्चलाई गाली गर्नेहरू अहिले दिल्लीलाई गाली गरेर पानीमाथिको ओभानो भइरहेको यो सरसर्ती कतिपय मानिसको विश्लेषणलाई मैले टिप्पणीको रूपमा प्रस्तुत गरेँ। तपाईँको नजरमा यो वर्तमान राजनीति हो के र के भइरहेको छ? तपाईँको सरसर्ती सुनौँ, त्यसपछि म काउन्टर रेज गर्दै म थप अगाडि बढ्छु, कृपया।
त्यो पहिला चाहिँ म अघि तपाईँले जुन बुद्धिजीवी र राजनीतिको बिचको सम्बन्धको कुरा गर्नुभयो नि, नेपालको समग्र बुद्धिजीवी र राजनीतिको अवस्था हेर्दा म के देख्छु भने नेताहरू प्रशंसा रुचाउँछन्, बुद्धिजीवीहरू अवसर, जसले गर्दाखेरि एउटा अपवित्र साँठगाँठ दुईका बिचमा हुन्छ र बुद्धिजीवी आफूले देखेको कुरा, बुझेको कुरा बोल्न हिचकिचाउँछ, किनभने त्यो बोल्दा आफ्नो कहाँ प्राप्त गर्ने अवसर छुट्छ भन्ने छ। यो आम बुद्धिजीवीको कुरा हो, तर सबै बुद्धिजीवी त्यही ढङ्गले सोच्छन् भन्ने होइन। अब मेरा विचारहरूका बारेमा पनि अब मूल्याङ्कन, म त खुला किताब जस्तो छु, मूल्याङ्कन गर्न सक्नुहुन्छ। म समग्र रूपमा नेपालको राजनीतिको बारेमा जे देखिरहेको छु त्यो म भन्छु। अघि तपाईँले उठाउनु भएको कुरा हो कि नेपालमा कुनै समय राणा शासन रह्यो, त्यसलाई फ्याँकेपछि त्यसलाई गाली गर्न थालियो, बहुदल आयो, अनि त्यसपछि त्यतिखेरका त्यसका विभिन्न किसिमको अवस्थाहरू देखियो, निर्वाचन भएर एउटा सरकार स्थायित्व लिने अवस्थामा थियो, राजा महेन्द्रको हातबाट कु भयो, फेरि पञ्चायत आयो, त्यो अघिल्लो व्यवस्थालाई गाली गर्न थालियो। त्यसै गरिकन 46 सालपछि पञ्चायतलाई गाली र 62-63 पछि राजतन्त्रलाई गाली, यो अवस्था तपाईँले भन्नुभयो र अहिले भारत। त कुरा के हो भने यो दैनिक राजनीति गर्नेहरूको चाहिँ जहिले पनि स्थिति के हुन्छ भने उनीहरू अलिक परसम्म हेर्दैनन्। नेपालको राजनीतिक नेताहरूको, राजनीतिक पार्टीहरूको सबैभन्दा ठुलो कमजोरी मैले के देखेको छु भने उनीहरूसँग भिजन छैन, उनीहरूसँग दूरदृष्टि छैन, उनीहरू अल्पदृष्टिका शिकार छन्। उनीहरू आफ्नो अवसर, त्यहाँ पनि कहाँनिर आफ्नो अवसर हुन्छ भन्ने कुराहरूकै पछि लागिरहेको हुनाले उपलब्धि, अघि तपाईँले भनेका कुराहरू उपलब्धि भएका हुन्, संविधानले तिनलाई संस्थागत गरेको छ, सङ्घीयता आयो, तर प्रचार कसरी गरियो भने सङ्घीयता भनेको रामबाण भनेर। तर के हो भने सङ्घीयता भनेको अत्यन्त जटिल राजनीतिक व्यवस्था हो।
त्यसलाई सञ्चालन गर्नको लागि त्यही किसिमको बुद्धि, त्यही किसिमको विवेक, त्यही किसिमको भिजन चाहिन्छ। हाम्रो अगाडि त के भयो भने संविधान चाहिँ कस्तो हो भने अत्याधुनिक जेट प्लेन भयो र हाम्रा नेताहरू चाहिँ त्यो घिचघिच हिँडिरहने गाडी चलाउने ड्राइभर हुन्। उनीहरूको योग्यता र क्षमता त्यो जेट प्लेन उडाउने छैन। अब त्यो जेट प्लेनलाई कति गाली गर्ने हामीले? स्थिति त के छ भनेदेखि त्यसलाई अघि लिएर जाने सामर्थ्य चाहिँ अहिलेका समकालीन नेपालका राजनीतिक नेताहरूमा, म कुनै एउटा पार्टी भनिरहेको छैन, कुनै पार्टीबाट पनि फलानुले त एकदम आशलाग्दो ढङ्गले केही गर्छ कि भनेर हेर्ने हो भने देखिँदैन। दैनिक राजनीतिमा उल्झिराखेको तपाईँ हेर्नुहोस् त, अहिले एउटा सानो कुरा भनौँ, त्यो संसदको नियमावली बनाउने विषयमा के को लफडा, तर त्यहाँ स्वार्थ छ। हेर्नुहोस्, त्यहाँ स्वार्थ के छ भने नेपाली काङ्ग्रेसको आफ्नो स्वार्थ छ। संविधान नयाँ आयो, नयाँ संविधानले 15 सदस्यीय भनेको छ, ऊ किन पुरानै भनिरहेको छ भने ऊ यसलाई अड्काउन चाहन्छ। अड्काउन कहिलेसम्म चाहन्छ भने आफ्नो पार्टीको महाधिवेशन नभएसम्मलाई अड्काउन चाहन्छ। र उसले हेरिराखेको कुरा के छ भने अब यो स्थिति त्यो पार्टीको महाधिवेशन पछि नै उसको अर्को एजेन्डा हुन्छ, सरकार परिवर्तनको एजेन्डा हुन्छ। त्यतिखेर फेरि यही कुरामा मिल्छ। फेरि ऊ नेपाली कङ्ग्रेसले भोलि मानिलिनुहोस् तपाईँहरूले भनेकै 15 सदस्य म मान्छु भन्नु भने त मिलिगयो नि भोलि। तर अहिले यो सबै कुरा किन रोकिराखेको छ भनेदेखि यो रोक्नुका कारणहरू छन्। कारण के भने यो सरकारले गर्न सक्ने कामहरू यसले रोकिन्छ। महत्त्वपूर्ण संवैधानिक पदहरूको नियुक्ति रोकियो, विदेशका राजदूतहरूको नियुक्ति रोकियो, किनभने त्यो संसदीय सुनवाई त्यहाँ चाहिन्छ। यो रोकिराखेको अवस्था छ। त्यो रोकिराखेर अनि खुल्छ त फ्लड गेट कतिखेर खुल्छ भने जब भोलि यो सरकार परिवर्तनको अवस्थामा पुग्छ।
सरकार बनेसँगै सरकार फेर्ने खेल प्रारम्भ भइसकेको हुन्छ, हाम्रो परम्परागत त्यही नै छ।
हो, भइसक्यो।
त तपाईँ बताइदिनुहोस् त, जुन पङ्क्तिको जुन नेतृत्वको बारेमा यहाँले अलिकति विश्लेषण गर्नुभयो, चरित्र चित्रण गर्नुभयो, नेपाली त दुःख पाउने भयो नि त, कन्त बिजोग पो हुने भयो त, अब गर्ने के त? किनभने जनताले एउटा कर्म गर्यो, भोट कास्ट गर्यो, जे जे भने त्यो सबै चिजमा होमियो, भोट दिए, सबै बनाए, अब जनताको चाहिँ के गर्ने त? अब यो
त्यो जनताको अवस्था त के हो भने जस्तो अहिले भन्ने गर्छ नि कतिपय नेताहरू, हामीले संविधान बनाएको सजाय भारतबाट भोगिरहेका छौँ भन्छन् नि। जनता पनि आफूले भोट दिएर जिताएका नेताहरूबाट सजाय भोगिरहेको अवस्था यो मुलुकमा छ। त्यसैले अब म के देख्छु भनेदेखि हाम्रो राजनीति जहिले पनि स्वार्थ केन्द्रित, व्यक्ति केन्द्रित, आफ्नो अवसर केन्द्रित रह्यो। विचारको कुरा गर्छन्। अहिले जस्तो कि अब नयाँ शक्ति आयो, सबै आलोचना के गरिरहेको छन्, तिम्रो विचार के? विचारले के गरेको छ र के भन्ने? एमालेको विचारले एमाले हिँडेको छ, नेपाली काङ्ग्रेसको के अरे प्रजातान्त्रिक समाजवादबाट नेपाली काङ्ग्रेस हिँडेको छ। त्यो त देखाउने दाँत भएको छ, चबाउने दाँत त आफ्ना स्वार्थहरू छन्।
चाहिँ राजनीति विचार, आस्था, आदर्श, सिद्धान्त भन्ने कुनै त्यो चिजले गाइड गर्न छोड्यो।
होइन, यसो भएको छ हेर्नुहोस्, होइन होइन होइन, यहाँ सुन्नुहोस्, नेपालको राजनीतिमा विचारको आफ्नो सिद्धान्तनिष्ठता भएका नेताहरू छैनन् म भन्दिनँ, तर के छ भने तिनको स्थिति कस्तो छ भने कर्मचारी तन्त्रमा इमान्दार कर्मचारीको जे अवस्था छ नि, कर्मचारी तन्त्रमा के देखिन्छ भने बोलबाला कसको छ भने जो तलमाथि गर्न सक्छ, जो अवसरको फाइदा लिन सक्छ, त्यसको बोलाबाला छ र इमान्दार कर्मचारी चाहिँ हँसीको पात्र छन् त्यो सङ्गठनभित्र।
अब राजनीति भयो चाहिँ के त यो?
नेपालको राजनीतिमा पनि जो इमान्दार आफ्नो स्वच्छ छवि राखेर काम गर्न चाहनेहरू छन् उनीहरूको अवस्था चाहिँ एकदम मार्जिनलाइज भएर गएका छन्। उनीहरू त्यो सङ्गठन, अहिले नेपालका राजनीतिक दलहरूको सङ्गठन चलेको कसरी छ, तिनको स्रोत के छ, हाम्रो निर्वाचन आयोग केमा दङ्ग पर्छ भने राजनीतिक दलहरूले आफ्नो खर्चको विवरण बुझाए, त्यो खर्चको त्यति दाग छ।
उसले आफ्नो त्यतिमै दायित्व देख्छ।
जबकि अमेरिकातिर युरोपतिर निर्वाचन आयोगको त्यहाँ त निर्वाचन गृह मन्त्रालयले गरिदिन्छ, अनि निर्वाचन आयोगको काम के हो भने पार्टी फन्डिङलाई हेर्ने हो, कुन स्रोतबाट त्यो पार्टीको सञ्चालन भइरहेको छ, त्यो पार्टीले फन्ड कहाँबाट ल्यायो, कति फेयरली ल्यायो, त्यो छ कि छैन भन्ने कुरा हेर्छ। हामी कहाँ निर्वाचन आयोग भनेको चाहिँ त्यो बुझाइदिएपछि पुग्ने, फलानु फलानु पार्टीले बुझाएनन् भनेर एकदम ठुलो न्युज बन्छ, तर बुझाउनेहरूको कतिको यथार्थ छ भन्ने कुराको चाहिँ उसले खोजी नीति नै गर्न सक्दैन। अहिले हुँदाहुँदै के गरिसक्यो भने हेर्नुहोस् है त, अघिल्लो संविधानसम्म पनि के थियो भने निर्वाचन आयोगका विषयमा त्यो जसले चुनाव गराएर जितेका हुन्छन् सभासदहरू या सांसदहरू, तिनीहरूले निर्वाचन आयोगको प्रतिवेदनको बारेमा तिनका बारेमा छलफल गर्न नपाउने व्यवस्था गरेका थियो। अहिलेको संविधानले के गरिदियो भने अब त निर्वाचन आयोगको कामको निगरानी पनि संसदले गर्ने भयो। मतलब जसलाई चुन्ने काम, जसलाई छान्ने काम निर्वाचन आयोगले गर्छ, अब त्यसलाई डन्डा चलाउने काम पनि त्यसरी निर्वाचन गराएर आएकाहरूले उसलाई डन्डा चलाउन सक्ने काम अहिले संविधानमा राखिएको छ। भने त भोलिको दिनमा झन् त्यो निर्वाचन आयोगको अवस्था के हुन्छ? त्यो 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 त्यति परसम्म आफ्नो स्वार्थलाई कहाँनिरबाट धक्का लागेको छ, त्यसलाई कसरी टालटुल गर्ने वा त्यसलाई कसरी चाहिँ पन्छाउने वा त्यसलाई कसरी एक ढङ्गले त्यसलाई त्यो छेक्न सक्ने ठाउँहरूलाई चाहिँ पन्छाएर अघि बढ्ने
डे टु डे यो संवैधानिक अङ्ग र त्यो निकायका पदाधिकारीहरू पनि निरीह निरीह हुँदै जाने त्यस्तो अवस्था सिर्जना हुँदैछ।
हो त। जस्तो अघि अघि के थियो भने, जस्तो अब म थुप्रै संवैधानिक आयोगको जसको पनि हेर्छु, अब अहिले त के हुने भयो भने त्यो जस्तो हामी कहाँ बनाइयो के भन्दाखेरि संवैधानिक परिषद, त्यो युरोपका कतिपय मुलुकहरूको अभ्यास हो। त्यो गर्न खोजेको के हो भने कार्यपालिकाको जुन शक्तिलाई अङ्कुश लगाउनको लागि ल्याइएको हो। होइन भने जस्तो डेमोक्रेटिक मुलुकहरू अधिकांशमा भारतमा अन्त जानुहोस्, त्यो एक्जिक्युटिभ पावर हो, त्यहाँको मन्त्री परिषदले त्यो अधिकार उपभोग गर्छ। तर त्यहाँ संविधानले तोकेका योग्यतालाई आधार बनाएर ती क्षेत्रका बेस्ट ह्युमन रिसोर्सलाई त्यहाँ राखिन्छ। त अब त्यो यहाँ हामी कहाँ दुरुपयोग हुन्छ भनेर त्यो 47 सालकै संविधानले के गर्यो भने संवैधानिक परिषदको व्यवस्था गर्यो, ताकि त्यो कार्यपालिकाको मनपरी वा कार्यपालिकाले एकतर्फी ढङ्गले संवैधानिक निकायहरूमा मान्छेहरू नल्याओस्, एउटा स्ट्यान्डर्डका मान्छेहरू आउन् भन्ने अभिप्राय ल्याएको हो। तर त्यही भ्रष्टीकरण भएर गयो। त्यो निकाय जुन निकायमा कार्यपालिकाका प्रमुख छन्, न्यायपालिकाका प्रमुख छन्, व्यवस्थापिकाका प्रमुख छन्, त्यस्ता प्रतिपक्षीका नेताहरू भएका छन्, त्यहाँबाट त फेर होला भन्ने भएको त त्यो नै के भएर गयो भने बाँडीचुँडी भागबन्डाको हिसाबले जाने। जबसम्म त्यो स्वार्थ भागबन्डामा मिल्दैन पदाधिकारी नियुक्त हुँदैनन्, जब हुन्छ अनि नियुक्त हुन्छन्। अब तिनलाई पनि अहिले के गरिदियो अहिलेको संविधानले भनेदेखि अब त्यो पहिला त तिनीहरूलाई हटाउनको लागि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई जस्तो हटाउने प्रक्रियाबाट हटाउन सकिन्छ भन्ने थियो। अहिले के भयो अहिलेको संविधानमा भनेदेखि संवैधानिक परिषदले उनीहरू काम गर्न सक्षम छैनन् भन्ने लागेमा हटाउन सक्ने भनेर अहिलेको संविधानमा त के व्यवस्था गरिदियो भने त्यो संवैधानिक परिषदले त ती संवैधानिक निकायका पदाधिकारीहरूलाई आज चाहे आज, भोलि चाहे भोलि हटाउन सक्ने भयो। पहिलाको व्यवस्थामा के थियो भने बकाइदा उनीहरूलाई आफ्नो पक्ष प्रस्तुत गर्न दिएर उनीहरूलाई लागेको आरोप प्रमाणित भएमा महाअभियोगबाट मात्र निकाल्न सकिन्थ्यो। अब संवैधानिक परिषदले चाहेमा उनीहरूमा क्षमता छैन, उनीहरू अस्वस्थ छन् या केही छन् भन्ने लाग्यो भने अब संवैधानिक परिषदले संवैधानिक निकायका अध्यक्ष या प्रमुख र पदाधिकारीहरूलाई हटाइदिन सक्ने हो।
भनेपछि यो समग्र त्यो संयन्त्रलाई पनि पङ्गु बनाउने त्यस्तो प्रयत्नतर्फ हामी उन्मुख रहौँ। त्यसो भए एउटा बताइदिनुहोस् त, जुन हामीले उपलब्धि भनेर भनिरहेछौँ नि त, लोकतन्त्र अनि लोक कल्याणकारी राज्य, बृहत्तर जनहितका लागि लोक कल्याणकारी राज्यको त्यस्तो कल्पना गरिन्छ यहाँ राजनीतिशास्त्री। अनि अब यो भयो के त, अब यो कता जाँदैछौँ हामी, के थेगिने त, यसरी नै थेगिन्छ अथवा यसको विकल्प के हुनसक्छ? जुन अभ्यास हामी गरिरहेछौँ र जुन क्वालिटीको लिडरसिप छ, जनताले, निरीह जनता जो नेतृत्वको लहै लहैमा लागेर बिचरा भएको छ, यस्तो अवस्थामा हुन्छ के?
होइन, अहिलेको अवस्था हेर्दाखेरि त के देखिन्छ भने हाम्रो समग्र राजनीति चाहिँ एकदम दैनन्दिन घटना र दैनन्दिन कुराहरूमा मात्रै अल्झिएर बसेको छ। अघि तपाईँले भन्नुभयो नि अब यो राजनीतिमा चाहिँ के हुँदो रहेछ, हामी राजनीति शास्त्रका विद्यार्थी हौँ, हामी पढाउँछौँ, त हामी के भन्छौँ, हामीले चाहिँ what ought to be, के हुनुपर्छ भन्ने कुराहरूमा बढी केन्द्रित हुँदा रहेछौँ। तर राजनीतिको दुनियाँ चाहिँ यति निर्मम हुँदो रहेछ कि त्यो त के हुन्छ भन्ने कुरा त बेग्लै हुँदो रहेछ। अहिले नेपालको राजनीति हेर्दाखेरि त्यो जुन त्यसको प्रेडिक्टाबिलिटी भन्नुभयो नि तपाईँले, अब के हुन्छ भनेर अहिले नै भविष्यवाणी गरेर अब यो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर म एउटा कुरा चाहिँ अहिले पनि भन्छु, जस्तो अहिले हामी सङ्क्रमणको अन्तिम चरणमा छौँ। जो अहिले हामी यो सरकार चलेको भनेको अहिलेको संविधानको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत यो सरकार चलिरहेको छ, मूल संविधान लागू भएको छैन। त्यसैले अहिले पनि त्यो नेताहरूसँग चाहिँ अलिकति आफूलाई एक्सक्युज माग्ने। अहिले अघि तपाईँले भन्नुभयो नि भारतको नाकाबन्दी, त्यही त लिइरहेछन्, तर सुन्नुहोस् न,
त्यही सुविधा बारम्बार लिइरहेछन्। हरेक कुरा त जो हामी आरोप लगाउँछौँ त्यो गर्दा उनीहरू भन्ने गर्छन् कि यो सङ्क्रमणकालीन अवस्था हो, राजनीति तरल छ, त्यसैले यस बेला एक्सक्युज दिनुपर्छ, यस बेलासम्म भन्ने त्यो मागिरहेछन्।
हो त्यही त अहिले दुईटा एक्सक्युज, एउटा यो सङ्क्रमणको अन्तिम चरणमा छौँ, सङ्क्रमण त सिद्धिन दिनुहोस् भन्ने एउटा एक्सक्युज हो। अहिले संविधान जारी गरेको सजाय हामीले पाइरहेका छौँ, भारतले अघोषित नाकाबन्दी गरेर सारा कुरा अस्तव्यस्त गरिदियो भन्ने छ। तर त्यसको मूलमा चाहिँ उनीहरू पस्दैनन्, राजनीतिक दलहरू कहाँ पस्दैनन् भनेदेखि त्यो जुन भारतले नाकाबन्दी गर्यो त्यो नाकाबन्दी गर्ने कारण त हामीले दियौँ। हाम्रै मुलुकभित्रका राजनीतिक शक्तिहरूलाई एक ढङ्गले सम्बोधन गर्न न उनका ग्रिभान्सेसहरूलाई, उनीहरूका चाहनाहरूलाई कति सम्बोधन गर्न सकिन्थ्यो, त्यो सम्बोधन गर्न नसक्ने क्षमता त त्यो गर्न नसकेको त हाम्रै राजनीतिक नेतृत्वले हो नि त। हो, त्यसले एउटा आधार दियो। हो, त्यो नभएको भए के हुन्थ्यो त्यो भोलिको कुरा हो। भारतसँगको सम्बन्धमा मैले हेर्दा के देख्छु भने भारत नेपालको अहिले मात्र होइन, इतिहासको विभिन्न कालखण्डमा 1950 यताको हेऱ्यौँ भनेदेखि नेपालको स्वतन्त्र निर्णय गर्ने क्षमतामा भारतलाई उ छ, के अरे अरुचि छ, चाहँदैन। कुनै पनि विषयमा नेपालले स्वतन्त्र निर्णय गरेको कुरा भारतलाई मन पर्दैन।
त्यो अवसर त हामीले नै दियौँ नि, होइन?
हो, त्यो अवसरमा कहीँ न कहीँ नेपालको राजनीतिक नेताहरूको जुन एउटा मनोदशा हो कि नेपालको गद्दीमा बस्नको लागि भारतको आशीर्वाद नभइकन चाहिँ सम्भव छैन, बसिहालियो भने पनि त्यसको निरन्तरताको लागि पनि भारतको आशीर्वाद, भारतको संस्थापन पक्षको आशीर्वाद चाहिन्छ भन्ने जुन मनोदशा छ त्यो मनोदशामा भारतले खेलेको हो। केही भू राजनीतिक अवस्थिति हाम्रो यस्तो छ कि जबसम्म हामी आफ्नो गोडामा उभिने ढङ्गले एउटा लामो योजनाका आधारमा हामी काम गर्दै गर्दै हामी अगाडि बढ्दैनौँ तबसम्म यो अवस्था कायम रहन्छ। जस्तो अहिले भनौँ न, यही नाकाबन्दी 46मा हुँदाखेरि, यही नाकाबन्दी के अरे 26-27मा हुँदाखेरि यत्रो हाहाकार थिएन नि। त यो हाहाकार किन आयो भने हिजो हामी दाउराले भात पकाउँथ्यौँ, ग्यास नआए पनि केही बित्या थिएन, असर केही सम्भ्रान्तहरूलाई परेको थियो जो सवारी गाडीहरूमा हिँड्थे। अब अहिले त के हो भने गाडीहरू पनि आम जनताले पनि चढ्ने साधन भयो। त्यसै गरिकन अब सुविधा सम्पन्न ढङ्गले ग्यासमा भात पकाउने भयो। अब त्यो रोकिएपछि चाहिँ हाम्रो पाइपलाइन श्वास नली नै रोकिने खालको अवस्था आयो। तर यी सबैको पछाडि आवश्यकता चाहिँ के हो, के थियो त भन्दाखेरि यो स्थिति हामीले 1950-51 7 सालको क्रान्तिको लगत्तै पछिबाट कतिपय अवस्थामा हामी अगाडि बढ्यौँ पनि। जस्तो कतिपय अवस्थामा भन्दाखेरि भारतको इच्छाको बेगर नेपालको नेतृत्वले पाकिस्तानसँग कूटनीतिक सम्बन्ध स्थापित गरेको हो नि त हिजो इतिहासमा त। यो भूखण्डका कुनै मुलुकले पनि मान्यता नदिएको मुलुक इजरायलसँग नेपालले सम्बन्ध स्थापना गरे त हो नि। त त्यसको सजाय सायद बीपी कोइरालाले भोग्नु पर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो स्वतन्त्र निर्णय गर्ने क्षमता देखाउने सम्मको अवस्था त के हो भनेदेखि नेतृत्वसँग अलिक परसम्मको गन्तव्यको बारेमा प्रष्ट खाका हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्न सक्ने खुबी हुनु पर्यो। चुनौती नभएदेखि त भनाइ के छ भने जहाँ राजनीति छ त्यहाँ विवाद हुन्छ, जहाँ विवाद छ त्यहाँ राजनीति हुन्छ, विवाद छैन भने राजनीति हुँदैन भन्छन्, विवाद झिकेर पनि राजनीति गरिन्छ। त्यसैले प्रश्न के हो भने चुनौतीहरू त आउँछन्, त्यो चुनौतीले नै अवसर पनि दिने हो। त अहिले हामी चाहिँ मैले अघि नै भने मैले के देखिरहेको छु भने त्यो प्रेडिक्टेबिलिटी छैन। तर अघि तपाईँले भन्नुभयो नि अब कहाँ जान्छ त भन्दाखेरि अब म भन्छु संविधानको यो अन्तिम जुन सङ्क्रमण हो नि, त्यो सङ्क्रमणपछि यो संविधानले परिकल्पना गरेको निर्वाचन पद्धति र यो संविधानले परिकल्पना गरेको शासन पद्धति जस्तो छ, त्यो संविधान सभा यो हामी सङ्क्रमणबाट निस्केपछि पनि नेपालको राजनीति चाहिँ यस्तै, मतलब सरकार बनाउने र ढाल्ने खेल नेपालको राजनीतिको सबैभन्दा लोकप्रिय खेल, राजनीतिको खेल चाहिँ त्यो हुने कुरा चाहिँ भोलि पनि सुनिश्चित छ, त्यो चाहिँ त्यो निश्चित भएको छ। र त्यो किन भएको छ भने नेताहरूकै स्वार्थले हरेक पार्टीका राजनीतिक दलका प्रमुख नेतृत्वमा भएकाहरूलाई सबै दावली छन्, दौतरी छन्, सबैलाई पद चाहिएको छ। तर अब प्रधानमन्त्रीको कुर्सी त एउटा छ, एउटा कुर्सी भएपछि आलो पालो बस्नका लागि यो पद्धतिलाई अङ्गीकार गरिएको हो। भन्नुको लागि संविधानमा के गरिएको छ भनेदेखि 2 वर्षसम्म कुनै सरकार बन्यो भने सरकार ढाल्न पाइँदैन, प्रश्न लेखेको छ संविधानमा, मतलब अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन।
त्यो एकदम गैर संसदीय त्यो धारा हो संविधानको। किन संसद जब सर्वोच्च छ भने उसलाई सरकार फेर्ने अधिकार छैन, हुन्छ नि। तर अब त्यो गैर संसदीय प्रावधान राखेर 2 वर्षसम्म पाइँदैन भनेको छ। 2 वर्षपछि ल्याउँदाखेरि पनि प्रधानमन्त्रीको वैकल्पिक उम्मेदवार दिनुपर्छ र त्यो एकपटक त्यो अविश्वासको प्रस्ताव असफल भयो भने अर्को 1 वर्ष ल्याउन पाइँदैन। यत्रो बुट्टा भरेर राखेको छ। तर सँगै के छ भनेदेखि, के भन्छ संविधानले भनेदेखि, तर साथ दिएको राजनीतिक दल ए जुन जुन दल सरकारमा छ त्यो विभाजित भयो भने, हेर्नुहोस् है त, या गठबन्धनको सरकार छ भने त्यो सरकारले समर्थन फिर्ता लियो भने जुनसुकै बेला पनि सरकार ढल्न सक्छ। त्यो भनिसकेपछि त हरेक पार्टीभित्र त्यो प्रधानमन्त्रीका आकाङ्क्षीहरू एकदम जमजमाएर बसेका छन्। एउटा प्रधानमन्त्री भयो भने भोलिपल्टदेखि त्यो प्रतिपक्षले मात्रै उसलाई ढाल्न खोजे हुँदैन, त्यही पार्टीभित्रको पनि जो जो वैकल्पिक नेतृत्वको आकाङ्क्षी छ त्यो पनि त्यो षड्यन्त्रमा साँठगाँठ गर्न पुग्छ। यो हाम्रो विगत अतीत, निकट अतीतबाट हामीले हेऱ्यौँ भने हामी देख्छौँ एमालेमा त्यही अभ्यास भयो, नेपाली काङ्ग्रेसमा त्यही छ। र अब जो नेता, जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ, तपाईँ हेर्नुहोस् त आउने को त भन्दा जो हिजो जसको सारा क्षमता योग्यता जनताले जाँचिसकेका छन्, टेस्टेड छन् र टेस्टमा चाहिँ कुनै गुलियो स्वाद पाएका छैनन् नेपाली जनताले।
टेस्टेड
अब लड्डी गरिरहेका छन् को भने तिनी लड्डी गरिरहेका छन् के को लागि त? मुलुक बनाएर कहाँ पुग्छु भन्ने कुरो भन्दा पनि त्यो पद, त्यो कुर्सी र अनि आफू केन्द्रित राजनीतिमा लागेको देखिन्छ। विचारको बहस भएको सुन्नुभएको छ तपाईँले। अहिले नेपाली काङ्ग्रेस एउटा सकारात्मक कुरा के भयो भने गाउँ स्तरसम्म पनि राजनीतिक चहल पहल ल्यायो। नेपाली काङ्ग्रेसको अहिलेको महाधिवेशनले के गर्यो भने नेताहरू गाउँसम्म पुग्नुपर्ने, गाउँ स्तरमा पनि एउटा राजनीतिक सरगर्मी कार्यकर्ता र नेताको बिचको प्रत्यक्ष संवादको एउटा सकारात्मक अवस्था त्यसले दिएको छ। तर त्यहाँ तपाईँ कहीँ पनि नेपाली काङ्ग्रेसको राजनीतिक दस्तावेज, त्यसले मुलुकलाई कहाँ लग्ने एउटा भिजन दिएको छ, त्यस विषयमा कहीँ चर्चा परिचर्चा भएको देख्नुभएको छ? छैन। अनि भन्नका लागि चाहिँ एकदम प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसको आदर्श हो। खोइ त त्यो प्रजातान्त्रिक समाजवादको नेपालमा प्रयोग गर्दाखेरि के गर्छौँ हामी? यो त यस्तो मौका थियो जहाँनिर एकदम जनजनसम्म आफ्नो विचार, आफ्नो कार्यक्रम लगेर गएर त्यसका आधारमा भोलिको राजनीतिमा आफ्नो एउटा विशिष्ट स्थान बनाउन सक्ने अवसर त यो महाधिवेशनले दिन्छ नि त, दिने हो नि।
तपाईँ एउटा बताइदिनुहोस् त, साँच्चै भन्दाखेरि यो समस्याको सर्जक नै काङ्ग्रेस जस्तो देखिन्छ क्या। यसो हेर्दाखेरि 7 सालदेखि 17 सालसम्म एक खाले अभ्यास गर्यो उसले, 46देखि अहिलेसम्म निरन्तर एक पटक मात्रै ऊ सानो पार्टी, दोस्रो पार्टी भएको छ, अन्यथा निर्वाचनबाट फर्स्ट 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 पार्टीको रूपमा उसले अभ्यास गर्यो, उसलाई जनताबाट त्यसरी मत प्राप्त भएको विगत इतिहासदेखि वर्तमानसम्म देखिन्छ। तर मुलुकको जति हामी प्रजातान्त्रिक अभ्यास, लोकतान्त्रिक भनिन्छ अहिले, त्यो अभ्यास गरिरहेछौँ, डे टु डे मुलुक र जनता हामी केन्द्रमा राख्ने यो दुइटै तत्त्व नि, यो दुइटैको चाहिँ झन्झन कन्तबिजोग, झन्झन हविगत। मैले कन्तबिजोग किन यो भाषा प्रयोग गरिरहेको छु भने बारम्बार जनता दुखी हुने, वितृष्णा जागृत हुनुपर्ने त्यस्तो अवस्था सिर्जना भएको छ। एज अ प्रजातान्त्रिक समाजवाद र फेरि त्यही पार्टी महाधिवेशन गर्दैछ। यसको महाधिवेशन र त्यसबाट प्राप्त हुने नेतृत्व जनताका लागि कुनै सुखद हुनेछ अथवा एउटा राजनीति शास्त्रीको नजरमा यसबाट हामीले के अपेक्षा गर्न सक्छौँ?
अनि यसलाई यसरी हेरौँ, हेर्नुहोस्, त्यो 17 सालसम्मको विषयमा चाहिँ म त्यो एउटा शङ्काको सुविधा नेपाली काङ्ग्रेसलाई दिन्छु। किनभनेदेखि त्यो नेपाली काङ्ग्रेस पार्टीलाई त्यो 7 सालको लगत्तै पछिदेखि सबैभन्दा ठुलो पार्टी भएको हुनाले त्यो जहिले पनि प्रहारको निशाना भइरह्यो। सुरुमा त अलिकति भर्खर युवाहरू आएको हुनाले, राजनीतिमा आएको हुनाले त्यो राजनीतिक अनुभवको कमी पनि हुनसक्छ, जसले गर्दा नेपाली काङ्ग्रेस प्रारम्भको बिन्दुमा चाहिँ मातृका प्रसाद कोइराला र बीपी कोइरालाको बिचको नेतृत्वको द्वन्द्वमा फस्यो एउटा कालखण्ड, एकदम प्रारम्भिक कालखण्डमा। त्यसपछि त 15 सालसम्म त्यतिखेरको राजाहरूले जानाजान नेपाली काङ्ग्रेसलाई चाहिँ सरकारमा आउनलाई रोकेरै बसे र त्यो 15 सालको निर्वाचन पनि राजा महेन्द्रले गराएको।
एकदम प्रष्टसँग मैले जति पनि राजनीतिक दस्तावेजहरू हेरेको छु, सारा कुराहरू हेर्दा मैले के बुझेको छु भने उनी चाहिँ देशभरि डुलेका थिए अनि विभिन्न मान्छेहरू, वैकल्पिक मान्छेहरूसँग उनको सम्बन्ध भइरहेको थियो र उनको के निचोड थियो भने, साराको उनसँग इन्फर्मेसन के थियो भने कुनै पार्टीको पनि बहुमत आउँदैन भन्ने सुनिश्चित भएर गरिएको निर्वाचन थियो। संविधानमा पनि के व्यवस्था गरिएको छ, त्यो 15 सालको संविधान हेर्नुभयो भनेदेखि कुनै पार्टीको बहुमत नआएको अवस्थामा चाहिँ सबै अधिकार, चलखेल गर्ने अधिकार चाहिँ राजामा राखेको त्यो संविधान थियो। तर अब राजा महेन्द्रको दुर्भाग्य भनौँ त्यो बेला कि नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। त्यो ल्याएकै मितिदेखि
राजाको त्यो एनालाइसिस क्यालकुलेसनमा अलिकति तलमाथि भए जस्तो छ होइन उनको बुझाइमा।
अलिकति होइन, पुरै तलमाथि भयो। मैले त्यो देखिन्छ, संविधान पढ्नुभयो भने त्यो देखिन्छ। अर्को कुरा, रोचक कुरा तपाईँलाई म बताउँछु, धेरैले यो कुरा छलफल गर्दैनन्। त्यो के छ भने त्यो सरकार बन्नुभन्दा अगाडिदेखि नै राजाको अरुचि देखिन्छ त्यहाँ। उनले बोलाएनन्, पार्टीले चाहिँ संसदीय दलको नेता छानिसकेको बीपी कोइरालालाई, तर राजा प्रधानमन्त्रीको लागि निम्ता गर्दैनन्, संविधानले बोलाऊ भन्छ। निम्ता गरेर बनाउँदाखेरि पनि के गरे, संविधान चुनाव चाहिँ 15 सालको संविधान अनुसार भयो। त्यो बीपी कोइरालाको पहिलो सरकार चाहिँ जुन बन्यो नि उनको प्रधानमन्त्रीत्वमा, त्यो चाहिँ अन्तरिम शासन विधान अनुसार बन्यो। त्यस्तो हास्यास्पद ढङ्गले त्यो सरकार बनेको छ। र प्रयास त्यहीँदेखि नै के छ भनेदेखि त्यो एक किसिमले आफ्नो शासन बलियो पार्नलाई, आफ्नो हातमा शासन लिनका लागि त्यो योजना सरकार बनाएकै बेलादेखि उनले प्रारम्भ गरेका छन्। अझ तपाईँलाई रोचक कुरा अघि जो मैले भन्छु भनेको थिएँ त्यो के हो भने नेपाली काङ्ग्रेसको 15 सालको घोषणापत्र, निर्वाचनको घोषणापत्र पढ्नुभयो भने मलाई त के लाग्छ भने 17 सालपछि राजा महेन्द्र जे जे गरेका छन् नि त्यो नेपाली काङ्ग्रेसको घोषणापत्र हेरेर गरेका छन्। जस्तो अहिले हामी एकदम गर्व गरेर के भन्छौँ भनेदेखि त्यो नेपालमा भारूमा चल्थ्यो, नेपाली नोट चलाउने कुरो त राजा महेन्द्रले ल्यायो अनि नेपाल भयो। त्यो नेपाली काङ्ग्रेसको घोषणापत्रमा छ। गाउँ फर्क भन्छौँ नि हामी, गाउँ फर्क नेपाली काङ्ग्रेसको घोषणापत्रमा छ। गाउँ चाहिँ उपेक्षित भयो, गाउँलाई केन्द्रबिन्दु बनाउनु पर्दछ, गाउँतिर सहरमा भएका युवाहरू अरू सबै गाउँ फर्किनुपर्छ भन्ने कुरा 15 सालको त्यो बीपी कोइरालाले कसले ड्राफ्ट गर्यो तर नेपाली काङ्ग्रेसको घोषणापत्रमा उल्लेखित छ। स्वतन्त्र आर्थिक नीति अगाडि बढाउने कुराहरू, भूमि सुधारका कुराहरू त्यहाँ छ। त प्रश्न के हो भनेदेखि अब जे होस् त त्यो अवधि चाहिँ किनभने अब बीपी कोइरालाको सरकारले आफ्नो ल्याकत प्रमाणित गर्नै पाएन। 17 महिना भनेको त्यो कुनै ठुलो मौका होइन। त त्यो बेला त्यो सरकारले गर्न खोजेका कुराहरू नकारात्मक पनि थिए होलान्, तर अब कतिपय सकारात्मक कुराहरू चाहिँ जो देखिन्छ थियो, गर्न खोजेको थियो भन्ने किन उसको घोषणापत्रमा त्यो थियो, त्यस अनुसार अगाडि जान खोजेको थियो। जमिनदारी प्रथा उन्मूलन गर्ने कुरो, यी कुराहरू आइरहेका थिए, वीरता प्रथा उन्मूलन गर्ने कुराहरू, त यी कुराहरू आउँदै थिए। त प्रश्न के हो भने तर अब तपाईँले जुन भन्नुभयो नि 46 साल पछिको यताको कालखण्ड हेर्ने हो भने नेपालको राजनीतिमा सबैभन्दा बढी अवसर नेपाली काङ्ग्रेसले पाएको छ। र अनि तर के छ भने नेपाली काङ्ग्रेसले एउटा कालखण्डमा बीपी कोइरालाको समाजवाद भने पनि अल आउट प्राइभेटाइजेसन भनेर जो राष्ट्रले गौरव गर्ने उद्योग धन्दाहरू जो हिजो विभिन्न कारणले गर्दा कर्पोरेसनहरू, संस्थानहरू चाहिँ के थियो भने भर्ती केन्द्र थिए, हिजो पनि पञ्चायतकालमा पनि थिए, जसका कारणले ती बिस्तारै डिजेनरेट हुन थालिसकेका थिए। प्रारम्भमा तिनले जुन एउटा इमेज बनाएको थिए नेपाली जनताको बिचमा, त्यो क्रमशः त्यो भ्रष्टीकरणको बाटोमा लागेको थियो। त त्यसलाई सुधारेर बीपी कोइरालाकै समाजवादको कुरा गर्ने हो भने त गाउँको एउटा गरिबको र एउटा झोपडी हेर तिमी अनि काम गर्न थाल भन्ने छ नि त। त त्यो बाटोबाट एकदमै बिलाटो बाटो लागेर नेपाली काङ्ग्रेसले जुन अब नीति लियो, जसलाई नव उदारवादी नीति लियो, त्यो नीतिले गर्दा के भयो भनेदेखि सुरुमा हेर्दाखेरि त धेरै कुराहरू अब नयाँ आउँछ भन्ने भयो, तर अल्टिमेटली त के हो भने सरकारको संयन्त्र त्यही हो, राजनीतिक दलहरू को अवस्था त्यही हो, र अब हाम्रो सुपरभिजन गर्न सक्ने क्षमता त्यही हो। त्यसरी निजीकरण गरिएकाहरूको कहाँ पुगे, के भए र त्यसबाट राजनीतिमा लाग्नेहरूले कसले के के लाभ लिए, ती कुराहरू त समयले बताउला या कतिपय कुराहरू तपाईँ हामीले आफ्नै व्यवहारिक जीवनमा देखिरहेको अवस्था छ। त्यसैले प्रश्न के हो भने तपाईँले भनेको कुरा ती नेपाली काङ्ग्रेससँग चाहिँ त्यहीँदेखि भिजन छैन, एकदम व्यवहारिक राजनीति। व्यवहारिक राजनीति भनेपछि आफ्नो हित कहाँ छ, आफ्नो दलको हित कहाँ छ, त्यसैमा हेर्ने। तपाईँलाई म अघि जुन भने नि
त्यो भिजनलेस पार्टी जसलाई यो प्रजातन्त्रमा अथवा लोकतन्त्र जे भन्नुहोस्, त्यसलाई मत बारम्बार किन बहुमत प्राप्त छ, अर्थात् सबभन्दा ठुलो पार्टी हुने अवसर प्राप्त हुने त्यो कारण के हो? एज एउटा राजनीति शास्त्रीको नजरमा
हो नि, यसको दुईवटा पाटो छ हेर्नुहोस्। त्यो 51 सालको निर्वाचनलाई हेर्नुहोस्, 56को निर्वाचनलाई हेर्नुहोस् र यो 64 65को निर्वाचनलाई हेर्नुहोस्। कहाँ त्यो स्थिति थियो? 48 सालको निर्वाचनमा हो बहुमत पायो नेपाली काङ्ग्रेसले, तर 51मा जनताले त सजाय दियो, जनताले सजाय दियो नेपाली काङ्ग्रेसले, दोस्रो बनायो। 56मा त्यो प्रतिपक्ष जो एमाले हो, जो त्यही भिजनलेसनेस ती देखिन्छ, त्यो फुट्नुको कुनै कारणै थिएन, फुट्यो। त्यो फुटेको कारणले नेपाली काङ्ग्रेसले बहुमत पाएको छ हेर्नुहोस्। नत्र नेपाली जनता, मैले हेर्दा के देख्छु भने नेपाली जनताको वामपन्थी एजेन्डाप्रतिको जुन आकर्षण छ, जुन मोह छ, त्यो मोहलाई नेपालका वामपन्थी राजनीतिक दलहरूले साना साना क्षुद्र स्वार्थहरूका कारणले त्यसलाई उचित ढङ्गले उपयोग गर्न नसकेको अवस्थाले सृजना गरेको छ यो परिस्थिति। नत्र 56को तपाईँ जोडेर मात्र हेर्नुहोस्, एमाले र मालेको मत मात्र जोड्नुभयो भने बहुमत छ, तर त्यो एमाले र माले फुट्नुको के कुन ठुलो वैचारिक र सैद्धान्तिक कारणहरू थिए? त्यहाँ नेताहरूका आपसी स्वार्थ टक्राएर, त्यो यदि सैद्धान्तिक आधार थियो भनेदेखि त कसरी मिल्यो त फेरि ती हो। यहाँ हेर्नुहोस्, त्यसै गरिकन 64मा त देखियो फेरि 64 जुन यो संविधान सभाको पहिलो निर्वाचनले त। त्यसैले प्रश्न के छ भन्दाखेरि नेपालको जुन यो टुटफुट र यो कुर्सीको जुन राजनीति छ, जहाँनिर चाहिँ एकदमै ठुलो भिजन लिएर आएको भन्ने पार्टीहरू पनि जसले यो साम्यवाद चाहिँ असफल भयो भनेको अवस्थामा के अरे सशस्त्र सङ्घर्ष गरेर मुलुकमा त उथलपुथलै ल्याएको हो नि त। त्यत्रो ठुलो उथलपुथल समकालीन नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने माओवादी जुन द्वन्द्व हो, त्यो द्वन्द्वले नेपाली समाजमा जत्रो उथलपुथल ल्यायो नि, त्यो नेपालको कुनै राजनीतिक परिवर्तनले ल्याएको होइन। म त अगाडि अगाडिको 7 साल 46 सालको हेर्दा चाहिँ म के देख्छु भने 7 सालमा केही माथिल्लो तहका मानिसहरूको समाजका सम्भ्रान्तहरू सामन्तहरूको लागि लोकतन्त्र आयो, प्रजातन्त्र आयो। जनता त हिजो राणाहरूका जो थिए आसेपासे तिनी अब काङ्ग्रेस भए, गाउँको सत्ता तिनकै हातमा रह्यो।
म एउटा चाहिँ यसमा क्लियर गरेर राजनीति यो हामी हाम्रो वार्तालाई अगाडि बढाउँ है त। काङ्ग्रेस महाधिवेशनको पनि सन्निकट छ, काङ्ग्रेस बारम्बार प्रयोगबाट असफल पनि सिद्ध भयो, नेतृत्व पङ्क्ति त्यस्तो सिद्ध पनि भएको छ। यो काङ्ग्रेसको महाधिवेशन पश्चात जनताले अपेक्षा गर्नुपर्ने कुनै चिज पनि छ कि, अथवा काङ्ग्रेसको भविष्य, एउटा राजनीतिक भविष्य, एउटा राजनीति शास्त्रीको नजरमा यो दुईटा पार्टलाई तपाईँको विश्लेषण सुनौ त, त्यसपछि म लेफ्ट मुभमेन्ट र करेन्ट राजनीतिक घटनाक्रममा फेरि केन्द्रित रहन्छु।
ल ठिक छ।
प्लिज।
अब मैले हेर्दा के देख्छु भने यही खालको राजनीति चलिराख्ने हो भने फेरि पनि यो महाधिवेशन पछि तपाईँ भन्दै हुनुहुन्छ नि, महाधिवेशन पछि राजनीति कसरी अगाडि बढ्छ मलाई लाग्छ अब त्यो नहुन पनि सक्ला। मैले के देखेको छु भने एउटा गिर्जा सिद्धान्त छ, त्यसलाई म गिर्जा सिद्धान्त भन्छु। त्यो के हो भन्दाखेरि जस्तो सरकारलाई ढाल्ने सिद्धान्त हो त्यो गिर्जा सिद्धान्त।
गिर्जा सिद्धान्त।
त्यो सिद्धान्त भनेको के हो भनेदेखि संसारमा कहीँ पनि सामान्यतया के हुन्छ भने पहिलो ठुलो दलले सरकार बनाउँछ, कुनै कारणले त्यो सरकार चलेन भने, चल्न सकेन भने दोस्रो ठुलो दलले सरकार बनाउँछ। यही हो अभ्यास होइन। तर अब के भयो, मैले गिर्जा सिद्धान्त के भनेको भनेदेखि त्यो संविधान सभाको पहिलो निर्वाचनपछि पहिलो सरकार त सबैभन्दा ठुलो पार्टीले बनायो, त्यसपछिको सरकार दुईवटा सरकार कसले बनायो? तेस्रो ठुलो पार्टीले बनायो। हो, यो तेस्रो ठुलो पार्टीले बनाउने अवस्थाको सूत्रपात कसले गरे हो? गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। उहाँले के देख्नुभयो भने यो सरकार ढलेर मेरै नेतृत्वमा किन आउँदैन भनेदेखि के को लागि आउने एमाले उहाँको नेतृत्वमा, त्यो कुरा त त्यो सुविधा त उसले उहीँ पाइराखेको छ, त उसैलाई प्रधानमन्त्री अफर गर्यो भनेदेखि त सरकार त ढल्छ, ढल्यो र अनि एमालेको सरकार बन्यो। त्यही गिर्जा सिद्धान्तलाई जवाब दिनका लागि प्रचण्डले पनि तेस्रो ठुलो पार्टीको अर्को नेतालाई उहाँले पनि प्रधानमन्त्री बनाइदिनु भयो। हो, त्यही कुराको हामी के देख्छौँ भने भिजन भएकोले नयाँ बाटो खोज्छ, नेतृत्वमा जससँग भिजन छ उसले नयाँ बाटो खोज्छ, चुनौतीहरूलाई नयाँ ढङ्गले सामना गर्न सक्छ। त त्यो भिजन त त्यो नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वमा त कहीँ देखिँदैन। कतिपल्ट प्रधानमन्त्री भइसकेका हुनुहुन्छ शेरबहादुर देउवा, उहाँलाई अहिले पनि त्यही चाहिएको छ। के प्रयोग गर्नको लागि हो?
तपाईँ यसमा मैले अलिकति जोड्ने प्लिज।
अब म यसैमा एउटा कुरा के भन्दैछु हो, त्यो प्रयोग अब फेरि हुन्छ। के भने नेपाली काङ्ग्रेस त्यो 46 सालदेखि यता कहिले पनि प्रतिपक्षमा बसेर चुनाव लडेका छैन, कुनै चुनाव पनि प्रतिपक्षमा बसेर लडेका छैन। हेर्नुहोस् त्यो यो अवस्थामा त्यो एउटा त्यो कर्मचारीहरूको सरकार त सबैले मिलेर बनाएको भयो, त्यो त नन पार्टी गभर्मेन्ट भयो। त्यो बाहेकको कुनै पनि चुनाव नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेर लडेका छैन।
स्थानीय निर्वाचन एकपटक लड्दाखेरि प्रतिपक्षमा बस्दा लड्दा शर्मनाक पराजय भएको त्यो इतिहास छ।
छ हो त्यो त स्थानीयको भने मैले चाहिँ राष्ट्रिय चुनावको कुराको छैन, बसेको छैन। त्यसैले यो सरकारको आयु संविधानले तोकेकै के हो भने 2000 सामान्य अवस्थामा गयो भने 2074 साल माघ 7 गते भित्रमा संसदको गठन भइसक्नुपर्छ भन्छ संविधानले। भनेपछि त यो सरकारको आयु पनि तीसम्म हो। त यो 2 वर्षसम्म यो सरकारले काम गर्न पाउँछ? मैले देखाएको छैन। म अब गिर्जा सिद्धान्त यहाँ कहाँ भन्दैछु भने यदि नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा
त्यो यो सरकारले त्यहाँसम्म पुग्ने सम्भावना तपाईँ छिट देख्नुहुन्छ।
छिट देख्छु, यो अहिलेको नेपाली काङ्ग्रेसको महाधिवेशन सकिने बित्तिकै कि त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने प्रयत्न हुन्छ, सफल भएन भने त्यहाँ गिर्जा सिद्धान्त प्रयोग हुन्छ। भन्नुको मतलब तेस्रो ठुलो दललाई अघि सारेर भए पनि यो सरकार ढालिन्छ। र तर त्यो ढालेर पनि त्यही सरकारले निर्वाचन गराउँछ त भन्दा होइन। निर्वाचन गर्ने बेलामा त फेरि नेपाली कङ्ग्रेसको सरकार बन्छ र एमाले पनि त्यसमा सामेल हुन्छ। यदि यो गर्न सकेन भने नेपाली काङ्ग्रेसले तेस्रो विकल्प भनेको यही सरकारमा सामेल भएर राष्ट्रिय सरकार बनाएर निर्वाचन गर्नुपर्छ भन्नेतिर लाग्छ। त्यसैले अब आम जनताले के प्राप्त गर्छन् यो तपाईँले भन्नुभएको अघि
काङ्ग्रेस सत्ताभन्दा बाहिर रहन सक्दैन, बाँच्दैन, उसको आयु त्यति त्यो रूपमा बुझिनुपर्छ।
त्यो एकदम हो नै हुन्छ। के भने राजनीतिमा लाग्ने भनेकै सत्ताको लागि हो, तर सत्ता लक्ष्य होइन। एउटै मात्रै विद्वानले सत्तालाई लक्ष्य बनाएका छन्, मेकियावेलीले। अन्यथा कुनै पनि राजनीतिक विचारकले सत्तालाई साधन भन्छ। हरेक राजनीतिक विचारकले चाहिँ के भन्छ भने सत्ता साधन हो। त्यो त के हो भने तपाईँको जुन भिजन छ, तपाईँको पार्टीको जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई कार्यरूपमा ल्याउनका लागि तपाईँसँग पावर चाहिन्छ, सत्ता चाहिन्छ। किनभने त्यसैले मुलुकलाई, समग्र मुलुकलाई नेतृत्व दिने, परिचालन गर्ने क्षमता त्यो सत्ताले दिन्छ।
तपाईँ एउटा बताइदिनुहोस् त, जुन क्वालिटीको हामी नेतृत्वको यो पहिलो वरीयता क्रमका नेताहरूको बारेमा कुरा गऱ्यौँ नि, दोस्रो तेस्रो वरीयताका नेताहरू पनि छ, चाहे त्यो काङ्ग्रेसका हुन्, कम्युनिस्टका हुन् अथवा अरू गैर कम्युनिस्ट पार्टी जो जे छन्, त्यो नयाँ पुस्ता त झन् योभन्दा गए गुज्रेको संदिग्ध चरित्रका विभिन्न प्रायोजित ठाउँबाट प्रचारात्मक रूपले अगाडि ल्याइएका र राजनीति भनेकै गुजाराको आधार हो भन्ने यस्तो चरित्रको छ भनेर मान्छेहरू हाक्का हाकी विश्लेषण टिप्पणी गर्नेहरू त्यसरी गर्न थालेका छन्। यसरी हेर्दा तपाईँको नजरमा हाम्रो राजनीति त झन्झन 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 गाँजिँदै भन्छ नि, कन्त बिजोग र हाम्रा छोरा नाति पनातिका अवस्थासम्ममा त यही अवस्था कायम रहने हो भने कन्त बिजोग पो हुने अवस्थातर्फ उन्मुख हुने भयो त। यसरी यसो हेर्दा सरसर्ती हेर्दा तपाईँको नजरमा कस्तो देखिन्छ यो टिप्पणीलाई मैले कोड विभिन्न नाम मैले सबैको कोड गर्न गाह्रो, तर त्यस्तो अर्थ लाग्छ क्या।
भने अब बुझेँ मैले तपाईँले भनेको मतलब बुझेँ, तपाईँ कता इसारा गर्दै हुनुहुन्छ त्यो मैले अन्दाज गरेँ, त्यो कुरा नबोलौँ। तर एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, त्यहाँ के छ भने सम्भावना भएका युवा नेताहरू छैनन् भनेर म भन्दिनँ। तर समस्या कहाँ छ भने जसको जनताको वृत्तमा लोकप्रियता छ तिनको सङ्गठनमा पकड छैन। समस्या कहाँ हुँदो रहेछ भने जनताभित्रको लोकप्रियता, जस्तो अब हामी हेरौँ न, कामै गरेर काम गर्न चाहनेले त गर्दो रहेछ नि त। त्यो ऊर्जा मन्त्री भयो नि हाम्रो विष्टजी, गोकर्ण विष्ट, त्यो गोकर्ण विष्टले काम गरेर देखाए त।
गोकर्ण विष्ट
अब त एकदम प्रतिकूलताको बिचमा पनि एउटा इमान्दार छवि र एउटा सोच भयो भने मान्छेले काम गर्न सक्दो रहेछ नि त। तर त्यो मान्छेलाई फेरि त्यो एमाले किन पुँजीकृत गर्न सकेन, त्यसलाई क्यास किन गर्न सकेन?
त्यसपछि त एमाले पटक पटक सरकारमा गयो नि त, खोइ त गोकर्ण विष्ट। त प्रश्न के छ भने हिजो पनि त्यो अचानक त्यो अवसर आइलागेको हो, एउटा मान्छे चाहियो ल विष्टलाई राखौँ भनियो, तर विष्टजीले काम गरेर देखाएपछि के भयो भने अब त्यहाँ त पार्टीभित्र त अरूलाई त खतरा अनुभव भयो। अब एकदम सुनियोजित ढङ्गले किनार लगाएको छु। म अघि त्यसै भन्दैछु के भने जसको जनतामा चाहिँ समाजमा वा जनताको वृत्तमा जो लोकप्रिय छन् तिनको सङ्गठनमा पकड छैन, जसको सङ्गठनमा राजनीतिक सङ्गठनमा पकड छ ती जनताका बीच लोकप्रिय छैनन् या तीसँग त्यस्तो भिजन छैन। यो जो टेस्टेड पटक पटक टेस्टेड भएका छन् र जसले कुनै चमत्कार पदमा गएर गर्न सकेका छैन, हो यो विडम्बनाको अवस्था छ। अब यो अवस्थामा नेपालको राजनीतिलाई क्लिन गरेर लिएर जाने हो भने के देखिन्छ? अहिलेसम्म हामी हेरौँ त विभिन्न पार्टीका यत्रा कार्यकर्ताहरू छन्, ती कसरी पालिएका छन्, तिनको अरू कुनै वृत्ति छैन। नेपाली काङ्ग्रेसमा लाग्नेहरू गाउँदेखि केन्द्रसम्म कैयौँ कार्यकर्ताहरू छन्, तिनको जीवन वृत्ति के हो? एमालेमा त्यस्तै कार्यकर्ताहरू छन्, तिनको जीवन वृत्ति के हो? तिनले आफ्नो दैनिक जीवन कसरी चलाइरहेका छन्? ती हिजोभन्दा राजनीतिक नेताहरूकै अवस्था अपवादहरू छन्, म अघि भन्दैछु, तर अधिकांश नेताहरू हिजो कस्तो अवस्थामा थिए, प्रतिपक्षी राजनीतिमा हुँदा कस्तो अवस्थामा थिए, उनको अहिलेको हैसियत के छ? तिनको त कुनै उद्योग छैन, व्यवसाय छैन, तिनको कुनै अरू जागिर छैन, ती त होल टाइमर हुन् नि राजनीतिका। हो, यो कसरी भइराखेको छ त? जबसम्म निर्वाचन, अहिले हामी भन्छौँ कि अब यो समानुपातिकमा एकदम विकृति आयो यसलाई हटाउँ भन्छौँ, सबभन्दा ठुलो विकृति त प्रत्यक्ष निर्वाचनमा छ। कहाँ छ भनेदेखि त्यत्रो चुनावको खर्च, एउटा चुनाव जित्नलाई कुनै पनि एउटा पोटेन्सियल क्यान्डिडेटले 1 करोडभन्दा बढी खर्च नगरिकन चुनावै जित्दैन। म मिनिमम भन्दैछु, त्योभन्दा अधिकतम कति हुन्छ त्यो नेताहरूले जान्ने कुरा, त्यो देखिन्छ, त्यो कहाँबाट आउँछ त्यो हो। त्यसले गर्दा नेपालको राजनीति अघि नै मैले भने यो दैनन्दिनको राजनीति पावर सेन्टर्ड पोलिटिक्स, त्यो पावर सेन्टर्ड पनि पावरलाई म यो उद्देश्य प्राप्त गर्नका लागि पुरा गर्छु भन्ने भन्दा पनि पावर फर पावर सेक, जीवनको प्रधानमन्त्री हुनु त मेरो जीवनको लक्ष्य प्राप्त भयो, जीवनभरि मैले यही प्राप्त गर्नका लागि राजनीति गरेको थिएँ भन्ने खालको सोच राखेर जब राजनीतिक नेताहरू अघि बढ्छन्, मुलुकको अवस्था त यही हुने हो।
राजनीतिको हरेक पक्षको नि एउटा सकारात्मक दिशातर्फ उन्मुख गराउने त्यो गो हो हैन, राजनीतिले नै सबै चिजलाई निर्धारण गर्छ। तब राजनीति नै यो अवस्थामा छ भने तपाईँ जस्तो एउटा प्राध्यापक त्यसो भन्नुहुन्छ, अनि हाम्रो भविष्य के रहने त यो बताइदिनुहोस् त। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छु कि त्यसपछि म लेफ्टको बारेमा गर्छु र कार्यक्रम अन्त्य गर्छु।
होइन, भविष्य भन्ने कुरा के हुँदो रहेछ भने यो अहिलेको अवस्थामा अब यो कुनै अवतारवादको सिद्धान्त त म मान्दिनँ कि अब आउट अफ ब्लू अचानक कोही निस्किन्छ र त्यसले चाहिँ एकदम जादुको छडी घुमाएर सारा कुरालाई चाहिँ ठिक पारिदिन्छ भन्ने कुरामा त म पत्यार गर्दिनँ।
कृपया।
तर नेपालको राजनीति जसरी अगाडि बढ्दैछ नि, यो ढङ्गले चल्ला, यही ढङ्गले चल्ला 5 वर्ष 10 वर्ष त्यति पर पनि पुग्न सक्ने अवस्था म देख्दिनँ। कहीँ न कहीँ यसमा फेरि यो प्रचण्डजीको भनाइ सापट्टि लिने हो भने क्रमभङ्ग हुन्छ। हेर्नुहोस्,
त राजनीतिले अर्को कोर्स लिने सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो लिने सम्भावना यही अवस्था रहिरह्यो भने के हुन्छ त?
यथास्थितिमा चाहिँ रहन सक्ने अवस्थामा छैन।
यथास्थितिमा कहिलेसम्म रहने, कहिलेसम्म धानेर यही ढङ्गले घिच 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 त्यो भत्किएको सडकमा बुढो गोरुहरूलाई नारेर गोरु गाडी कहाँसम्म पुग्छ? त्यो त कहीँ न कहीँ गएर त भट्टा त बस्छ, यो यही ढङ्गले अगाडि बढ्यो भने। तर अब तर राजनीतिक दलहरूले आफ्नो कोर्स आफूलाई पनि करेक्सन गरेर लिएर गए भनेदेखि त्यस अवस्थामा चाहिँ के छ भनेदेखि त्यस अवस्थामा ल्याउनु पर्ने त फेरि यिनै पोलिटिकल पार्टीहरू हो। नर्मल अवस्थामा हेर्ने हो भने राजनीतिक दलहरू भित्रैबाट त्यो यो जसलाई सक्सेसन प्लान भन्छ नि, नेतृत्वको एउटा नेतृत्व गएर अर्को नेतृत्व आउने, उनीहरूको उत्तराधिकारको योजना उनीहरूले बनाएर नयाँलाई हामी देख्छौँ नि। चिनमा एउटा समय कस्तो थियो भन्थ्यो भने 80 नायकका नेताहरू हुन्थे, विदेशी नियोगकाहरूसँग, विदेशका राजदूतहरूसँग, राष्ट्रपतिहरूसँग कुरा गर्दाखेरि कुरा भइरहेको छ उम्थे यहाँ भन्छ, त्यस्ता खालका मान्छेहरू पदमा थिए। तर उसले त सक्सेसन प्लान लिएर आएपछि त दुई पदावधिभन्दा बढी त हुँदैन भन्दै जाँदा जाँदा अहिले यङ भाइब्रेन्ट भिजन भएका सुधार भएको देख्छु।
सुधार भएको छ। म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै बताइदिनुहोस्, यसका बावजुद पनि लोकतन्त्र, प्रजातन्त्र होइन, दलीय प्रतिस्पर्धा जे हामी भन्छौँ, त्यसका बावजुद पनि नेपालमा समग्रमा जनताले कम्युनिस्ट भन्नेहरूलाई, आफूलाई कम्युनिस्ट भन्छन् नि, त्यसलाई मत बढ्ता कास्ट गरेको देखिएको छ। एमाले, ए माओवादी, माले, संयुक्त, अनेक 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 नाममा छन्। यो चाहिँ किन? इन सर्टमा बताइदिनुहोस् कृपया।
अनि यसको त सिधा कुरा छ, हेर्नुहोस्, नेपाल भनेको एकदम ठुल्ठुला सामन्तहरूकै देश होइन। नेपालका अधिकांश जनता गरिबीको रेखा मुनि छन्। या नेपालका अधिकांश जनता निम्न मध्यम वर्गका छन् वा तलका छन् र उनीहरूमा वामपन्थीहरूको एजेन्डा त्यो रूपान्तरण, यो समाज परिवर्तन, उन छुवाछुतका विरोधी, आर्थिक रूपमा चाहिँ एकदमै मुलुकलाई भाइब्रेन्ट बनाएर लिएर जान्छु भन्ने, साथसाथै राष्ट्रिय अस्मिताका पक्षमा लाग्ने भन्ने यी विभिन्न कुराहरूले गर्दा नेपाली जनता त्यो सिद्धान्त बुझेर होइन, तिनको त्यो जुन एउटा छवि उनीहरूको मनमा बसेको छ त्यसले गर्दा उनीहरूले मत हाल्ने हुन्। तर त्यो घट्न सुरु गरेको छ, त्यो 65को भन्दा यो पछिल्लो निर्वाचनमा घटेको छ। त त्यसलाई पुँजीकृत गरेर त्यो वामपन्थीहरूभित्रमा चाहिँ एक ढङ्गको अब निर्वाचन तालमेल हुन्छ, कार्यक्रमिक तालमेल हुन्छ, त्यो गरेर अगाडि बढ्ने भिजनरी लिडरसिप त्यहाँ आयो भनेदेखि एउटा वैकल्पिक शक्तिको रूपमा वामपन्थीहरूको एकदम उज्जवल भविष्य छ यो मुलुकमा। तर त्यो हाँक्न सक्ने नेतृत्वको अभावका कारणले गर्दा त्यो ठाउँमा पुग्न सकेको छैन। गए पुगेन भने के हुन्छ भने भारतको वामपन्थीहरूको जस्तो अवस्था हुन्छ। कुनै बेला उनीहरू दोस्रो शक्ति थिए त्यहाँ, तर अहिले त खोइ भनेर खोज्नुपर्ने अवस्था आयो र दक्षिणपन्थी शक्तिहरू चाहिँ वैकल्पिक शक्तिको रूपमा आए। त्यो अवस्था नेपालको राजनीतिमा पनि यही ढङ्गले वामपन्थीहरू चाहिँ फुटेर अगाडि बढिरह्यो भने यही ढङ्गको भिजनलेसनेस उनीहरूमा रह्यो, समयको जुन डाक हो त्यसलाई बुझेर अगाडि बढेनन् भनेदेखि नेपालको वामपन्थीहरूको अवस्था पनि भारतका वामपन्थीहरूको अवस्थातिर उन्मुख छ। तर सम्भावना अहिले पनि छ, तर त्यो चाहिँ त अब जसको हातमा डाडु पनि हुन्छ उनीहरूले हेर्ने कुरा, उनीहरूले राम्रोसँग हेरे भनेदेखि भविष्य छ, साँच्चै वैकल्पिक शक्तिको रूपमा आउन सक्छन्। अब होइन भनेदेखि त कसले बचाउने हो उनीहरूलाई, उनीहरूले नै बचाउलान् भन्नु पर्यो।
धन्यवाद। यहाँले एकदम स्वतन्त्र ढङ्गले कमसेकम विश्लेषण गरिदिनु, यसका लागि म यहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँले पनि यो मौका दिनुभयो मलाई आफ्नो कुरा राख्ने, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण पोखरेल, एउटा राजनीतिशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।